अझ गिरिजाप्रसाद कोइरालाले त मलाई टिकट दिएर विराटनगरै डाक्नुभयो, यहाँ टाइम हुँदैन, ल आउनुहोस् तपाईँ आइतबार एक दिन बिहान मजाले बस्नुपर्छ भनेर भन्नुभयो र सबै प्रधानमन्त्रीले त्यो गर्नुभएको छ धेरै जति। अब म योजना आयोग छोडेपछि त त्यस्तो भएन होइन। अब अलिकति म नन पोलिटिकल पनि भन्ने उहाँहरूलाई छ जस्तो लाग्छ मलाई।
त्यो त तपाईँ आफैले ढुक्कले छाती ठोकेर भन्नुभएको छ म काङ्ग्रेसी हो भनेर।
अनि अब उहाँहरूलाई मैले भनौँ न सायद राष्ट्रिय योजना आयोगमा काम गर्दाखेरि धेरै केही प्रभाव पर्यो होला। फेरि तपाईँहरू जस्तो बोली पनि रहेको हुन्छु टाइम टाइममा होइन, त्यसले पनि केही प्रभाव पर्यो होला, तर त्यो चाहिँ तपाईँहरूले नै हेर्ने विचार हो।
तपाईँले यस्तो प्रस्ताव चाहिँ कहिलेकाहीँ पाउनुभयो कि पाउनु भएन?
हजुर।
तिमीलाई राजदूत या फलानु नियुक्ति दिने हो तर तिमीले यति दिनुपर्छ।
कहिले नै आएन।
तपाईँ जसको सबभन्दा प्रिय हो उहाँले त पैसा नलिकन त के पनि काम गर्नुहुन्न थियो भन्ने छ।
यो अब म राजदूत त यो बेलामा हुने बेलामा त म अमेरिका थिएँ त। मलाई एकचोटि मुख्य सचिवले फोन गर्नु, एकचोटि खुद प्रधानमन्त्रीले फोन गरेर तपाईँ तँ आउनु पऱ्यो, मलाई भोलिदेखि काम गर्नुपर्छ, तर मलाई त्यति बेला राष्ट्रिय योजना आयोगको कुरा थियो होइन। अनि मैले दुईचोटि फोन आउँदा पनि डिप्लोमेटिकली के भन्यो भने राष्ट्रिय योजना आयोग त मैले उहिले छोडेको त, अब त नयाँ जेनेरेसनलाई दिनु पऱ्यो नि त।